नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ अहिले गाउँमा छु हैन। यहाँ चाहिँ दाल उखाल्ने कार्यक्रम भइरहेछ। ए दाल चाहिँ फलेको छैन, यसरी दाल उखाल्दैछ। यहाँ कोरियाबाट आएको मान्छे पनि यहाँ काम गर्दैछ।
कोरियामा छु हौ म।
कोरियामा हो? ए म त कोरियाबाट आएको भन्दो रहेछु। यहाँ चाहिँ हाम्रो जेठा दाईको तोरी यस्तो राम्रो फुलिरहेछ हैन, पहेँलो भइरहेछ। यतातिर चाहिँ सबै दाल छरेको, कुरोले यो गोड्ने मान्छे नभएर यस्तो छ बिजोक। पर आमाहरू तिनजना बसेर गफ गर्दै हुनुहुन्छ। हाम्रो इन्द्रा त्यहाँ दाल उखाल्दैछ, हामी चाहिँ यहाँ दाल उखाल्दैछौँ। दाल चाहिँ यस्तो छ कि एउटा दुइटा छ, यस्तो यस्तो छ फलेको, धेर फलेको छैन दाल, त्यही पनि बिउ निस्किन्छ भनेर यो चाहिँ उखाल्ने कार्यक्रम भइरहेछ। अनि म चाहिँ यहाँ दाल उखाल्दै थिएँ, अनि भिडियो पनि बनाऊँ यस्तो मेमोरीको लागि हुन्छ पछि हेर्नुलाई भनेर अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यो दाल यस्तो फलेछ, अलिअलि मात्र फलेछ दाल, बोट पनि पातलो छ, फल त झन् छँदै छैन भन्दा नि हुन्छ। यस्तो छ। ओ बुहारी, कस्तो हुँदैछ दाल उखाल्दा, कस्तो लाग्दैछ?
संसारकै रमाइलो स्वर्ग जस्तो हुँदो रहेछ।
कोरियामा छु जस्तो लागेको छैन?
कोरियामा छु जस्तो लाग्दैछ।
मजा भइरहेछ हैन?
मजै मजा, कति कति मजा, यस्तो मजा कहिले पनि भएको छैन।
हो बिचरा बिचरा मेरो बुहारी अस्तिदेखि दाल उखालेको नि त, म त भर्खर आउँदैछु।
लाख लाखको नोट आउनु मात्रै बाँकी छ।
अँ कति लाखको नोट।
एक एक लाखको नोट आउनु बाँकी छ।
यो दाल त यहाँ त के भयो, सबै झरेछ त हौ। यस्तो राम्रो फुल फुलेछ क्या, एउटा बोट होला कस्तो झप्पै फुलेको है। अन्त यो चाहिँ हाम्रो गोठ हो, गोठमा चाहिँ गाई साई केही छैन, तर पनि डेमाले सफा बनाएर राखेको छ गोठ। अन्त एकछिन नचली नबस्ने क्या, के भएको मान्छेहरू। कसले? ए सक्छ होला। आमामामा केरा खतरा फलिरहेछ यहाँ चाहिँ।
कति? यति मात्रै?
हामी चाहिँ यहाँ फोटो खिच्न जाँदैछौँ है। यस्तो दामी भएको हौ आमामा, यो कति राम्रो दिएको है।
यो फुलको मात्रै राम्रो यसै लहराएको छ।
तोरी उस्तै।
अल्झाउने ठाउँ ठिक्क छ।
अनि कतापट्टि फर्किने त्यहाँ अल्झाएर?
अनि उता
आमा
ठिक्क रहेछ त त्यो यहाँ।
यो त फुल हो नि।
फुल यो उयो फुल हौ, त्यो के भन्छ?
घर अगाडि छैन तर आमा घर अगाडि भएको फुल हो त होइन।
अँ हो त्यही फुल हो। कति धेरै कस्तो राम्रो दिएको क्या। मोबाइल स्ट्यान्ड अरे। ल त्यहाँ राखौँ न त। ल
मार्दैन नि जेठ दाइको।
कस्तो राम्रो फलेको रहेछ है त।
यो चाहिँ किन नलगिदिनु त?
यो डेमाले खान्छ त। खोइ डेमाको कसैले? ल ल ल ल जानु। के खानुभएको त्यस्तो आमा? डेमालाई नदिनु भएको एक्सट्रिम?
ए
ए डेमा मोमो मिठो छ?
मिठो छ है, मिठो छ सबै।
कुरो साह्रो छ बारीमा। ल तपाईँहरू जानु, हामी अहिले आउँछु। ल बिस्तारै जानु दुईजना, हामी आउँछौँ अहिले। ऊ त्यहाँदेखि जानु डेमा, ऊ त्यहाँ
म त एउटा लट्ठी मात्रै।
लट्ठी।
उथल पुथल सबै नेपाली जनता हल्लाइराखेको छ र पनि क्या।
हामी चाहिँ पारीदेखि वारी आइसक्यौँ। यता पनि दाल उठाएको रहेनछ नि।
मुनि मुनिको। अनि त्यसको जिउमा कुरो लागेछ नि त, टाउकोमा पनि कुरो लागेछ नि त्यस्तो हिर्काएर।
उसको चाहिँ प्लेन हुन्छ क्या। म त यति थिएँ, मेरो त यहाँदेखि लिएर डल्लै हुन्छ नि फेरि मेरो त कुरो।
अघिको हाम्रो गीत खतरा खतरा एउटा गीत
नझन्डा दिदीको भ्लगमा बोकेर गयो एउटा त फ्याङ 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 पार्दै खानु पऱ्यो भनेर माथि पुगेर लिएर आएको त।
पेटै चिसो गुलियोले नमिठो क्या पानी तिर्खा लागेर।
गर्दैन। अनि बोतलहरू सबै सागभरि कालै लेग्रा लेग्रा भएको त्यस्तोमा खानु घिन लाग्छ। अनि
सक्स त के दुम्सीको उयो जस्तो भएको छ।
अब बटारेर पो तल फ्याँकिराख्नु जानु गाडीमा।
यहाँ न यहीँ
अन्त पुरा क्या
मैले एक जोड सक्स र एक जोड जुत्ता तल फ्याँकिराखेको छु, अब त्यो गाडीमा शुक्रबार हालिदिन्छु भनेर आज फेरि अर्को ल्याएर आएको।
भयो। अब यो पनि खानु
पड्किन्छ है। कस्तो राम्रो देखिरहेको छ त्यो त, नयाँ स्टाइलको लुगा भइरहेछ यसको।
भाइरल चिज त बनाइदिनु भाइरल।
सक्यो सक्यो दाल उखालेर। आ सक्यो कि छ हौ अझै? यति यति अलिकति छैन। ल सक्यो अब।
के पनि नसके नि सकिएको अब हाम्रो लागि चाहिँ रको परेवाले खान्छ खान्छ रकहरू, परेवा ढुकुरहरूले खान्छ खानेर।
ल हाम्रो लागि सकिएको अब, सक्यो त नि। घाँस उम्रिन्छ।
राम्रै उखालेको छु यता त।
लु चाहिँ म त कस्तो तिर्खा लाग्यो।
तँ पनि जानु तलतिर, तल पनि जाने
हँ नजानु होला हौ अहिले, एक दुई दिनमा आउनु होला।
के के लिएर आएको र?
हँ अँ आमा गइहाल्नु भयो त।
के के लिएर आएको हो? आमा पनि गइगयो त अनि।
अँ देवा दाल उखालिसक्यौँ है आमा। हाम्रो आमा त विरक्त भइराख्नु भएको छ त।
होइन के बिस्कुट किनेर खाँदिनँ हो, खानु हुँदैन ल, दही त खानु हुँदैन।
यो दहीहरू फ्रिजमा राखिदिनु न, दही फ्रिजमा राखिदिनु न।
मजा मजाको केरा भएको क्या यहाँ त झन् छिप्पेको रहेछ। ए यो त बोट लडेको मात्र रहेछ, सुठुनी पनि रहेछ यहाँ। ल ल ल ल जाउँ तल्लो तल्लोमा अरे, तल्लोबाट ओसार्नुपर्छ अरे।
कम्ती गुल्टेको सक्ने
अब आउनु भयो भने उखाल्नु यतातिर पनि रस यतातिर हेर्नु त है, सिलासँग गरेको हो दाल।
रह्यो होला नि अलिअलि।
भयो स्टार्ट।
म त कसरी बोकेर लानु होला यो, मेरो त क्रस पनि बाँधेको छैन।
दालको पोका ओसार्दैछ अहिले चाहिँ।
मेरो झोला त धेर भयो,
उठेन हौ दाइ, ठेलिदिनु न त्यहाँ। आयो
यसरी बोक्ने भनेको। ल छोडिदिनु, यत्तिकै लान्छु। फुस्केन भने चाहिँ ठिकै हुन्छ। खोइ
कता घुमिबसेको फेरि, कता गएको?
खोइ बाटो अनि
ल खुक्की हिँड्नु न, मान्छे त कोलाको बोटतिर पसिगएको फेरि। मेरो त आउँदैन यो एक लट, म त सक्दैन, त्यतै आउँछु। उयो तर्न त छैन अनि एक तर्न छ अझै यहाँ।
जाउँ जाउँ माथि। फेरि यता पनि हेर न मलाई चाहिँ।
ल नाक त घाउ भएछ सिँगान फ्याँक्दा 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 कुन्दाको मार्गी, त्यसमा चाहिँ दालको धुलो, त्यसमा चिसो खै रमाइलो हुँदैछ।
अनि फेरि चिसो खाई जाउँ माथि गएर।
आएको म पनि सिला उखाल्नु पठाउँछ र पेवा इन्द्रलाई। रामाले डन्ठल हिर्काउँदा छोडेकोहरू क्या यिनीहरू।
यो एउटा इन्द्रले बोकेको होइन, यो राममायाले फिजाएको। यो मेरो त कुरुङ कुरुङ भएको छ।
यो रमेशले कहाँ चाहिँ लिएको हो र?
अँ रहेछ।
होइन नि, उ त्यो हो नि, कहाँ यो त होइन, यो त फिजाको उ त्यो होला।
कुन लिएको? ए माथिल्लो खै काँचो छ त्यहाँ, फिचाइरहेको छु त मजाले।
अँ यो त कहाँ छ नि त, अघि खेलेको यो त।
लु
बिना दाइले दुई लट गर्दा 600 600 1200 कमाइहाल्छ, के को त दिनभरिको काम पुगिहाल्छ। दिनमा 1200 भन्दा अरू के कमाउनु, तर उहाँहरूले त दिनमा त 2-3 हजार कमाउँछ होला चिन्डेको उयो गऱ्यो भने त है।
बुहारी लु खाजा खानु आऊ, खाजा खानु।
मोमो मान त हौ मोमो।
सेल।
खा डेमाले खान्छ म।
दामी चाहिँ।
थुक्पा मोमो मन पराउँछ, म ल्याइदिन्छु थुक्पा।
ट्वाक्क खाऊ। मिठो है। ल डेमा हिँड्नु जाउँ हिँड्नु।
कहाँबाट किनेको रोटी?
तलै।
तितिरगाछी?
अह यतापट्टि उयोमा सत्याङले किनेर ल्याइदिएको।
मैले त त्यो तितिरगाछी जान छोडेको गयो भने आउनु छोड्नुभयो तपाईँहरू।
ल डेमा लु बस्नु है। डेमा आउनु छिटो। डेमा त खोइ जानुहुन्न क्या आज? अँ ल अब हामी चाहिँ धरान लाग्यौँ। दाइ आउनु हो अहिले जाउँ। हजुर। अह।
मानेन है, मानेन, के गर्नु?
नजाने रे डेमा त यहीँ बस्नुहुने रे।
अब ऊ तल गएर बसेको भए आनन्दै हुन्थ्यो, अनि के गर्नु? अन्त सधैँभरि धाउनु त सकिँदैन नि त, आफ्नो आफ्नो काम हुन्छ। अँ बेगर।
चिसो। अँ तातो पानी राख्ने थर्मस ल्याइदिनु छ डेमालाई। पोहोर ल्याइदिएको कि उसको त्यो बिरको मुसाले खै के गर्दै भन्छ। हामी चाहिँ यो टेम्पोमा आएको, अब यहीँबाट फर्किन लाग्यौँ। साँझ पर्यो। आउनु है डेमा। लु डेमा त कति ढिलो गर्नुभएको।
भात खाएन भनेको क्या, भात खाइहालौँ छिटो भनेको।
डेमा यता नै आमा चाहिँ कस्तो रिसाएको जस्तो। अलिक नजिक नजिक बसेर।
पर्दैन है, ए पर्दैन है। ए।
हामी चाहिँ गाउँबाट घर आइपुगिसकेको छौँ होइन। एकदमै जिउ चिलायो, कुरोले सबै लुगाहरू खत्तम भयो। आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.